भित्र।
पुरानो बानेश्वर त्यो बानेश्वरको खानेपानी ट्याङ्की छ नि, त्यसको छेउमा त्यो वाणिज्य ब्याङ्कभन्दा अलिकति थोरै अगाडि त्यहाँ गोल्ड स्टार लेखेको छ बोर्ड। उताबाट आउँदाखेरि लेफ्ट साइडमा अथवा यताबाट आउँदाखेरि राइट साइडमा, बानेश्वर चोकबाट जानु भने राइट साइड, उताबाट आउनु भने लेफ्ट साइडमा।
हजुर, कुलदेव आचार्य भन्ने त्यहाँ राखेको थियो कि उता पऱ्यो उता बस्ने डराएर डराउँछ भनेर बस्दैन। होइन, बानेश्वर हुँदै कुमनबाट कोटेश्वर जान्छ, त्यहाँ जान्छ बाटो।
कोरिडोर जान्छ सर।
त्यसपछि
ठ्याक्कै बानेश्वर, नयाँ बानेश्वर निस्किन्छ।
त्यसपछि कोटेश्वर पहिला अनि
बाटो ठिक छ त्यहाँ। पहिला कुपन्डोल।
कुपन्डोल।
कुपन्डोल अनि कोटेश्वर।
अर्जुन चाहिँ मेरो साडु भाइ हो, साडु भाइ हो। म कीर्तिपुर बस्नु
सानो भाइ भनेपछि गौरीको बहिनी।
कान्छी अनि
बाहिर बस्यो, बाहिर बसिरहेको छेउमा बस्छु।
बाहिर यहाँनिर बाहिर। एकछिन यहाँ बस्ने कि बस्नु एकछिन।
प्रधानमन्त्रीजीले बताउनुहोस् न सबै कुरा।
हुन्छ।
अत्यन्त अब दुःखद घटना, हामी सबै दुःखी छौँ। पछि श्रद्धाञ्जली कार्यक्रम, शोकको कार्यक्रम गरिन्छ र भोलि राष्ट्रिय शोक दिवसको रूपमा मनाउनका लागि सबैले मिलाएर कुरा गरेको छ। भोलिसम्म यी सबै कामहरू गर्छौँ। त्यसपछि अब यो दुर्घटनामा पर्नुभएको परिवारहरूको लागि के कसरी गर्न सकिन्छ, त्यसपछि तुलना गरेर जे गर्नुपर्ने हो राज्यको तर्फबाट गर्ने कुराहरू गर्ने निर्णय भएको छ। अत्यन्त हामी सबै दुःखी छौँ। यो कुनै एउटा परिवार विशेषको मात्र कुरो नभएर हामी सबैलाई अत्यन्त पीडा पुगेको छ। त्यही निर्णय पश्चात हामी सबै प्रधानमन्त्रीज्यू लगायत हामी सबै ती परिवारमा पुगेका छौँ।
ए हुन्छ।
अनि जागिर कति वर्ष भएको थियो?
हजुर, यो अर्जुनको कस्तो भन्दाखेरि घर चाहिँ रामेछाप, अनि अर्जुन घिमिरे, अर्जुन कुमार घिमिरे
अर्जुन के ए आर्मीको जवान है।
7 महिनादेखि चाहिँ त्यहाँ पिएसओमा ग्रुपमै उहाँ पिएसओ हुनुहुन्थ्यो अर्जुन चाहिँ। अर्जुनको बुवा बित्नुभएको पनि वर्ष दिन पुगेको छैन, वर्ष दिन पुगेको छैन, त्यही 6 महिना जति भयो। अब आमा हुनुहुन्छ, आमा रामेछापमै दुर्गम गाउँमा बस्नुहुन्छ। आमाले खबर दिइसकेपछि आमा आउँदै हुनुहुन्छ उताबाट। आमा सम्भवतः भोलि बिहानसम्म आइपुग्नुहुन्छ होला। एकजना भाइ हुनुहुन्छ, भाइ चितवनदेखि आउँदै हुनुहुन्छ। यो परिवार चाहिँ अहिले किर्तिपुरमै बस्थ्यो कि, यो खास गरी अर्जुनको परिवार चाहिँ किर्तिपुरमा बस्थ्यो। अब एउटा सानो अहिले त्यही 9 वर्ष जतिको छोरा एउटा छोरा छ। त्यस्तो चाहिँ स्थिति हो। हुन्छ, अब यो एउटा मात्रै छोरा, एउटा छोरा छ।
अनि
हजुर,
जागिरको सर्भिस कति वर्ष भयो?
त्यो अलि पुगेको छैन होला, 20 वर्ष, 20 वर्ष अलिक पुगेको छैन होला।
हुन्छ, संवेदना।
हुन्छ।
त्यो सरकारले व्यवस्था गर्छ। त्यस कारण यसमा धेरै चिन्ता चाहिँ नलिनुहोस्। अब
सँगै धेरै कार्य सहकार्य गर्ने क्रममा धेरै बुवा मानेर काम गर्नुहुन्थ्यो।
लामो समय मैले।
यहाँ।
को छन्?